रोसिका कार्की र सुभाष नेपाली। यसै गरी मन्थली नगरपालिका वडा नम्बर 14 का धनमाया खड्का र सीताराम विकको जोडीलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक, सुमन नेपालीको जोडीलाई पनि अगाडि आउँदै गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। रिता खड्का र सुमन नेपाली, मन्थली नगरपालिका वडा नम्बर 2, रिता खड्का र सुमन नेपाली सम्मान गरिराख्नु भएको छ। नगद सहित खादा लगाई र यो सम्मानपत्र सहित सम्मान गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक बधाई छ। यसै
जनजाति दलित समुदायका व्यक्तिहरूलाई आजसम्म बेली कानुनले पनि भन्छ होइन, र अब दुईजना जोडी जात हो दुई जात हो भन्छ, तर पनि समाजले नकारात्मक गरेको छ, छुवाछुतको कारणले गर्दा स्वीकार गर्न सकेको छैन, घर व्यवहारले पनि स्वीकार्न सकेको छैन। यही समाजको कारणले गर्दा आज हामी पछि परिरहेका छौँ। हेर्नुहोस् तपाईँहरू पनि अब अहिलेका यो युवा जोस जाँगरका मानिसहरू हुनुहुन्छ भने उहाँहरूले पनि आफ्नो आफ्नो समाजमा आफ्नो जातीयताको कारणले गर्दाखेरि पछि परिएको छ। केही हुँदैन, जोसँग बिहे गरे पनि दुई जात हो, केटा र केटीसँग बिहा गर्नुपर्छ, तर त्यो घर व्यवहार राम्रो हुनुपर्छ र समाजले नकारात्मक गरे पनि कुनै असर पर्ने छैन। र सबैजनाले केही गल्ती गर्नुहुन बिहा गर्दैमा कोही पनि तल झरेको जस्तो महसुस गर्दिनँ म चाहिँ। त्यसै कारणले आज हजुरहरूले मलाई यहाँनिर बोल्न मौका दिनुभएकोमा आज म पनि अलिक बिजी भएको कारणले गर्दा यतिकैमा मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्।
समाजले जे जे भने पनि, जे जे गरे पनि त्यसमा छैन मलाई। अब माइतीबाट नबोलाए पनि अब उनीहरूको खुसी हो, मनबाटहरूकै खुसी हो। तर बाबाले बोलाउँछु भन्नुहुन्छ, तर मम्मीले नबोलाउने भन्नुहुन्छ। अब पुरानो जमानाको हुनुहुन्छ मम्मी बुवा भन्नुभएको, अब राजनीतिकतिरमै हुनुहुन्थ्यो पहिला, अहिले चाहिँ के छ मलाई पनि थाहा छैन।
दलितले अथवा गैर दलितले एक अर्काले विवाह गर्नु हुँदैन अथवा गर्न पाइँदैन भन्ने जुन किसिमको सामाजिक धारणा थियो, त्यो सामाजिक धारणालाई हामीले तोड्दै 10 वर्ष अगाडि म एउटा दलित परिवारको मान्छे जो गैर दलित, त्यो पनि क्षेत्री ब्राह्मण को परिवारभित्र विवाह गर्न पुगेँ र हाम्रो विवाह चाहिँ भागी विवाह हो। मैले मागेर उहाँको घरमा गएर मागेर विवाह गरेको होइन। हामी एकअर्कामा प्रेममा सम्बन्धमा बस्यौँ र केही समय पछाडि हामीले विवाह गऱ्यौँ। त्यो विवाह गर्दाखेरि धेरै अप्ठ्याराहरू आउँछन् भन्ने मलाई थाहा थियो, तर ती अप्ठ्याराहरूलाई हामी जस्ता मानिसहरूले चिर्न सकेनौँ भनेदेखि हाम्रो समाज जुन हिसाबले समाजले एउटा किसिमको एक जाति र अर्को जातिको बिच विवाह गर्न हुँदैन भन्ने खालको धारणा छ, त्यो धारणा चिरिँदैन भन्ने हिसाबले पनि हामीले विवाह गऱ्यौँ। यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ मलाई जसले स्वीकार गर्नुभयो, म एउटा दलित परिवारको मान्छे, गैर दलित परिवारको मान्छेले सहजै आफ्ना बाबा आमा एक हिसाबले त्यति बेलाको अवस्थामा समाज परिवार समाजले लाउँदै आएको ठुलो जातबाट एउटा सानो जातको चाहिँ केटासँग विवाह गर्नु र जसले साहस गर्नुभयो, मेरो श्रीमतीज्यू प्रतिभा बहुगुणा हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसभन्दा पछाडि विवाहको चरणमा थुप्रै अप्ठ्याराहरू आउन सक्छन् भन्ने हिसाबले हामीले एउटा रणनीतिक रूपमा विवाह गर्नुपर्छ, अब भागेर कहाँ जाने के गर्ने भन्ने हिसाबले चाहिँ भागेर कहीँ पनि नजाने, त्यो चाहिँ कुनै मन्दिरमा जाने, जन्ती पनि लिएर जाने, केही साथीहरू जाने र हाम्रो चाहिँ हिन्दू परम्परा अनुसारै विवाह गर्ने भन्ने खालको साथीहरूले चाहिँ एउटा तयारी गर्नुभयो। त्यसको मुख्य तयारीकर्ता आजको यस कार्यक्रमको सञ्चालक गम्भीरजी हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यति बेला मैले चुनौतीहरू थिए। त्यति बेला जिल्ला प्रशासन कार्यालयसँग नि मैले कोअर्डिनेसन गरेको थिएँ, जिल्ला प्रहरी कार्यालयसँग मैले कोअर्डिनेसन गरेको थिएँ। मैले मेरो विवाह हुँदैछ भनेर मैले अग्रिम जानकारी गराएको थिएँ। मलाई कुनै पनि अप्ठ्यारो पर्न सक्छ, अप्ठ्यारो पऱ्यो भनेदेखि यहाँहरूले सहयोग गर्नुपर्छ भन्ने हिसाबले मैले कुरा गरेको थिएँ र हामीले विवाह चाहिँ यहाँ गरेनौँ, चरीकोटको भीमेश्वर मन्दिरमा गएर हामीले विवाह गरेका थियौँ र हामी 12-15 जना जन्ती थियौँ। यसरी हाम्रो विवाह भयो र त्यसभन्दा पछाडि चाहिँ विभिन्न चुनौतीहरू आउँछन् होला भन्ने मैले कल्पना गरेको थिएँ। अब मलाई डाइरेक्टली कुनै पनि त्यस्तो खालको चुनौतीहरू आएन अथवा किन विवाह गरिस् भन्ने मलाई गरेन। सायद म त्यतिखेर एउटा प्रोजेक्टमा काम गर्थेँ, म जिल्ला प्रशासनमा एउटा डेस्क थियो, त्यो डेस्कमा रहेर काम गर्थेँ, त्यहीँको कर्मचारी हो भन्ने हिसाबले पनि हेर्थेँ। भन्न खोजेको मैले किन भन्दाखेरि हामी कहाँ छौँ र कस्तो अवस्थामा विवाह गर्दछ, कुन अवस्थाको मान्छेलाई गर्ने व्यवहार कस्तो हुँदो रहेछ भन्ने खालको हिसाबले मलाई कुनै पनि त्यस्तो अप्ठ्यारो चुनौती भएन। तर विवाह गरेको केही समय पछाडि मेरो परिवारमा त्यस्तो स्वीकार गर्न त्यस्तो अप्ठ्यारो भएन। मेरो श्रीमतीको परिवारमा चाहिँ मेरो श्रीमतीको परिवारले सहजै स्वीकार गर्यो, तिमीहरूले विवाह गर्छौ भन्ने हामीलाई थाहा थियो, विवाह गर्यौ, तर थाहा नगरिकन विवाह गर्यौ, थाहा गरेको भए पनि हामी सुर्ता थियौँ भन्नुभयो। तर बाहिरी समाज जो परिवारभन्दा बाहिरको त्यो गाउँको समाज हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मेरो श्रीमतीको परिवारलाई विभिन्न किसिमका चाहिँ तनावहरू दिने, टर्चरहरू दिने, सामाजिक रूपमा बहिष्करणमा पार्ने खालका कामहरू केही समय भए र त्यसको पनि त्यस पछाडि चाहिँ मैले अलिअलि सामना गर्नु पर्यो, जो मेरो कारणले गर्दाखेरि मेरो श्रीमतीको परिवारमाथि त्यस्ता खालका व्यवहारहरू हुन थाले।
योगदानको कदर गर्दै हामीले उहाँलाई सम्मान गरेका छौँ। धेरै धेरै बधाई छ। सामाजिक न्यायको लागि यहाँहरूले गरेको योगदानप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी अर्को जोडी हुनुहुन्छ मन्थली नगर अनुरोध गर्न चाहन्छु। हार्दिक बधाई छ हाम्रो लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मन्थली नगरपालिका वडा नम्बर 7 का लक्ष्मण आछामी र सविता तामाङ हुनुहुन्छ, उहाँहरूको जोडीलाई पनि।